पलजी, श्रीमद् भागवत 7 दिन लगाउने चलन छ। यो 7 दिन भनेको के भने जीवन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनको रुटिन बनाउनुहोस्। मैले हिजो पनि भनेको थिएँ, आइतबार चोरी गर्दिन भन्नुहोस्, सोमबार झुटो बोल्दिन भन्नुहोस्, मङ्गलबार मन बाणीले अरूलाई सताउन्न भन्नुहोस्, बुधबार हिंसा गर्दिन भन्नुहोस्, बिहिबार प्राणीको सेवा गर्छु भन्नुहोस्, शुक्रबार ध्यान साधना गर्छु भन्नुहोस्, शनिबार अरूलाई करुणा गर्छु, दया गर्छु, क्षमा गर्छु, समाजसेवा गर्छु इत्यादि भन्नुहोस्। 7 दिनको रुटिन बनाउनुहोस्, जीवन बदल्नु पर्दैन। त्यो पल्जीलाई एकछिन डिस्टर्ब नगरौँ न, उहाँलाई सुन्न दिउँ न। हाम्रो बहिनी एकछिन पल्जीलाई एकछिन सुन्न दिउँ न, डिस्टर्ब नगरौँ प्लिज, म केही कुरा भन्दैछु। हाम्रो मनको पल्जी 90% हिस्सा भनेको सबकन्सियस माइन्ड हो। नेपालीमा त्यसलाई अवचेतन मन भनिन्छ। हामी कहिलेकाहीँ गाडी चलाएर हिँडिरहेको बेलामा अगाडि कुकुर आयो, अरू चाहिँ जनावर आयो या मान्छेले बाटो क्रस गर्यो भने त्यो ब्रेकमै खुट्टा किन जान्छ? किनभने सबकन्सियस माइन्डलाई त्यही अनुसार ट्रेनिङ गराइएको छ, तालिम गराइएको छ। हामी अक्सर जुन भाषा प्रयोग गर्छौँ त्यही भाषा मुखमा आइरहन्छ। किन भने हाम्रो मस्तिष्कलाई त्यही अनुसारको ट्रेनिङ गराएका छौँ हामीले। त्यही भएर आजबाट ट्रेनिङ बदल्नुहोस्, तालिम बदल्नुहोस्। के तालिम राख्ने भन्दा आजबाट तालिम गराउनुहोस् मनलाई, I am honest भनिरहनुहोस्, जपिरहनुहोस्, म इमान्दार छु। चारवटा सूत्र लिएर जानुहोस्। दोस्रो, I am reliable. तेस्रो, I am responsible. चौथो, I am trustworthy. यो मैले जीवनमा गरेको अभ्यास हो। श्रीमद् भागवतले यही भनेको छ, मन बदल। मैले अहिलेको भाषामा भनेको छु, म इमान्दार छु, म अरूको लागि काम लाग्ने छु, म कर्तव्य पारायण छु र म विश्वसनीय छु। यो चिजलाई बार बार दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्, तपाईँको मन त्यस्तै अनुसार ट्रेनिङ हुन्छ। वास्तवमा श्रीमद् भागवतले मन बदल भनेको छ। मन बदल्ने हो। मसँग यो भाँडो छ, ध्यान दिएर सुन्नुहोस्। यो भाँडोमा भरि पानी छ। यो पानीमा मैले नयाँ पानी हालेँ भने भरिँदैन, यहाँ अट्दैन। मैले यो पानी फ्याँकेँ, खाली बनाएँ, अनि मैले त्यहाँ अरू पानी या अरू चिज, अरू वस्तु, अरू पदार्थ त्यहाँ हाल्न सक्छु। त्यसै गरिकन मैले भन्न खोजेको प्रसङ्ग के भने, सबभन्दा पहिला हामीले मन खाली गर्नु पर्यो, नयाँ कुरा, ज्ञानका कुरा, विवेकका कुरा हाल्नका लागि। हामीसँग त हाम्रो मनमा त अनेक किसिमका कचराहरू छन्। फलानुको डिभोर्स भयो अरे भन्ने कचरा यो मनमा छ, फलानुको नराम्रो भयो अरे भन्ने यो नराम्रो किसिमको फोहोर चाहिँ अरूको उन्नति, अरूको प्रगतिमा होइन। फलानुको यस्तो भयो नि, आज फलानुको उस्तो भयो नि, यो नेता बिग्रियो नि, फलानु यस्तो भयो, अरूको विषयमा टिका टिप्पणीका यावत आयामहरू हाम्रो मन मस्तिष्कमा विद्यमान छ र त्यो मन मस्तिष्कमा त्यो चिजले भरिएको छ। त्यही भएर त्यहाँ ज्ञान भरिँदैन। ज्ञान भरिनका लागि त्यो चिज खाली गर्नुपर्छ। जसरी यो भरिएको भाँडोमा मैले केही हाल्न सक्दिनँ, त्यसै गरी यहाँ नयाँ चिज हाल्नका लागि मैले यो भाँडो खाली गर्नु पर्यो। त्यसै गरी मनलाई सबभन्दा पहिला खाली गर्नुहोस्। मनलाई खाली गर्ने के भने सबकन्सियस माइन्डलाई बदल्ने। दिनको 5 मिनट समय आफ्नो लागि छुट्याउनुहोस्। पल्जी लगायत सबै टिमलाई मैले भनेको, भक्तजनलाई भनेको, घरका लागि समय दिनुभयो, परिवारका लागि समय दिनुभयो, छोराछोरीका लागि समय दिनुभयो, पेसा व्यवसायका लागि समय दिनुभयो, इष्टमित्रका लागि समय दिनुभयो, सामाजिक सञ्जालका लागि समय दिनुभयो। हजुरले हजुरका लागि समय दिनुभएको छ कि छैन? जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यो दिनबाट हजुर दिव्य हुनुहुन्छ, हजुर बुद्ध हुनुहुन्छ, हजुर राम हुनुहुन्छ, हजुर शिव हुनुहुन्छ, हजुर कृष्ण हुनुहुन्छ। त्यही भएर आफूलाई समय दिनुहोस्। 5 minutes for the sake of me, 5 minute मेरा लागि।
It's okay.
के के भन्ने त्यो बेलामा मैले सूत्र बनाएको छु, चारवटा कुरा भन्ने। के के भन्ने? मस्तिष्कलाई बार बार ट्रेनिङ गराउने। अघि नै भने होइन, यो मस्तिष्क भनेको हात्ती जस्तो हो। ट्रेनिङ गरायो राम्रो छ भने यसले नगर्ने काम केही छैन, सबै गर्छ। ईश्वर साक्षात्कार गराउँछ। यो मन नै हो, मन नै द्वार हो। यो मनभन्दा अरू भिन्न केही पनि छैन। जति कथा सुने पनि, प्रवचन सुने पनि, जति वाचक वाचिका आए पनि, शास्त्र अध्ययन गरे पनि एउटै सार हो, मनको विज्ञानलाई बुझ। आजबाट भन्नुहोस्, त्यही अनुसारको अभ्यास गर्नुहोस्। I am honest, म इमान्दार छु। 5 मिनट यो सङ्कल्प आफ्नो लागि, म इमान्दार छु, I am honest. यदि गर्ने हो भने यो सबकन्सियस माइन्ड यानि कि अवचेतन मनलाई ट्रेनिङ गराउनुहोस्। हामी चाहिँ के भन्छौँ, म सक्दिनँ, मेरो मुड छैन, मलाई समय छैन, यस्तो गर्न मलाई टाइम छैन, अब मलाई इच्छा छैन भनेर हाम्रो मनलाई नकारात्मकतातिर लगिरहेको छौँ हामी। म सक्छु, आजबाट भन्नुहोस्, म गर्छु, म ईश्वर हो, म राम हो, म कृष्ण हो, म बुद्ध हो, म शिव हो, म बदल्न सक्छु, म ईश्वर प्राप्त गर्न सक्छु। बुद्ध पनि एउटा सामान्य राजाको छोरा थिए, बुद्ध बुद्ध बने। बुद्धले के भन्नुभएको छ भने मुक्त हुनुहोस् भन्नुभएको छैन। बुद्धले हरेक व्यक्ति सम्बुद्ध बन्ने क्षमताका छन्, हरेक बुद्ध व्यक्ति चाहिँ बुद्ध बन्ने क्षमताका छन् भन्नुभएको छ। कृष्णले तिमी मुक्त हौ भन्नुभएको छैन, तिमी म हौ भन्नुभएको छ। ममै वांशो जीवलोके जीवभूत सनातन। हामी चाहिँ धेरै गुरुहरूले तिमी मुक्त हौ, मुक्त हौ, के को मुक्त हुने? मुक्त होइन, तपाईँ ईश्वर बन्ने हो। तपाईँ किनभने ईश्वरको अंश हो। तपाईँ थोपा हो, ईश्वर सागर हो। सागर र थोपामा केही फरक छैन। त्यही भएर तपाईँ सागरमा जाने हो। सागरमा जाने भनेको तपाईँ ईश्वर बन्ने हो। त्यही भएर हाम्रो हरेक शास्त्रले अहम ब्रह्मास्मि भनेको छ, म ईश्वर हो, ईश्वरभन्दा भिन्न छैन। यसका लागि श्रीमद् भागवतले मन बदल्नका लागि भक्ति गर, भक्ति गर, भक्ति गर भनेको छ। भक्ति भनेको समर्पण। जे कुरा गर्दा पनि समर्पण चाहिन्छ। मैले के भन्ने गरिरहेको छु भने पलजी, हजुर यो उचाइमा हासिल कसरी गर्नुभयो भने पहिला त हजुरको इच्छा शक्ति हो। इच्छा शक्ति कहाँ जन्मियो? म नायक बन्छु भनेर तपाईँलाई सबभन्दा पहिले जन्मियो कहाँ? मनमा। त्यही भएर हरेक कर्मको शुभारम्भ कहाँ हुन्छ? मनमा हुन्छ। मन शुद्ध गर्नुहोस्, कर्म शुद्ध हुन्छ। यो अरू धेरै जानै पर्दैन। चार धाम गएर मन शुद्ध हुने होइन, गङ्गा सागर गएर नुहाएर डुब्लुकी मारेर मन शुद्ध हुने होइन। त्यसैले सज्जनहरू, मन शुद्ध गर्नुहोस्, तपाईँको बोली शुद्ध हुन्छ, त्यहाँबाट तपाईँको व्यवहार शुद्ध हुन्छ, अनि तपाईँको कर्म शुद्ध हुन्छ। महाराज परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान यति हो। त्यसैले मन बदल्नुहोस्। मन बदल्नका लागि भक्ति बदल्नुहोस्। भक्ति बदल्नका लागि आफैलाई प्रेम गर्नुहोस्। आफैलाई प्रेम गर्ने भनेको ममा केही छ, म ईश्वरीय हो, ईश्वरभन्दा ममा भिन्न छैन भन्ने भाव आजैबाट तयार गर्नु, यो नै भक्ति हो। हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। यही ज्ञान मङ्गलाचरणमा वेदव्यासले संसारमा भागवतको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को, आजको आनन्दको।
जय भोले पशुपतिनाथ भगवान को।
ज्ञानको माध्यमबाट जीवन बदल्नका लागि राजा परीक्षितलाई जसले ज्ञान दियो, ज्ञान स्वरूप शक्तिको नाम त्यो परमानन्द बोध गर्ने जसको नाम शुकदेव स्वामी। सुख भनेको ज्ञान। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशम पवित्रमे विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। ज्ञानको माध्यमबाट नै व्यक्ति पवित्र हुन्छ, परिवर्तित हुन्छ र भगवानको हुन्छ। तर ज्ञान भनेको सुख, सुख भनेको शुकदेव स्वामी। परीक्षित भनेको हो त भन्ने सवालको लागि परीक्षित भनेको चाहिँ तीनटा अर्थ लाग्छ परीक्षितको। परीक्षित भनेको परीक्षा गरिएको, परीक्षित भनेको परीक्षण गरिएको, परीक्षित भनेको चाहिँ परीक्षार्थी, परीक्षा दिनेवाला। हामी जीवनमा परीक्षा दिइरहेका छौँ सज्जनहरू। 7 दिनको परीक्षा छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनसम्म जीवन परीक्षा दिइरहेका छौँ। पापको परीक्षा दिएका छौँ, पुण्यको परीक्षा दिएका छौँ, राम्रो काम गरेका छौँ, नराम्रो काम गरेका छौँ, अहिंसा गरेका छौँ, हिंसा गरेका छौँ, प्रेम गरेका छौँ, करुणा गरेका छौँ, दया गरेका छौँ, अरूलाई मनबाणीले सताउने काम गरेका छौँ, सबैको काम भइरहेछ। तर हामीले जीवनमा परीक्षा दिएका छौँ। त्यो भएर परीक्षा दिनेवाला परीक्षित हुन्छ। परीक्षित अरू कोही नभएर हामी हो। हाम्रो जीवन भनेको 7 दिन, सप्ताह, सप्ताह भनेको 7, अ भनेको दिन, 7 दिन। अब यो परीक्षितको सन्दर्भमा श्रीमद् भागवतले व्याख्या गरेको दृष्टान्त अनुसार परीक्षित एक दिन जङ्गलमा शिकार खेल्न अगाडि बढेका छन्। कथावस्तुलाई भन्दा पनि सुसार बुझ्नु होला है त। महाराज परीक्षितजी संसार विजयको लागि विश्व भ्रमण गर्न लागे। पहिले पहिले संसार जित्ने तरिका भनेको चाहिँ हात हतियारले गर्ने चलन थियो। अहिले संसार विजय गर्ने तरिका अर्कै छ। अहिले संसार जित्ने तरिका भाषाले जित्ने तरिका छ, वेशभूषाले जित्ने तरिका छ। अहिले संसार जित्ने भनेको चाहिँ धर्म परिवर्तन गरेर। अहिलेको संसार बदल्ने, संसार जित्ने तरिका भनेको चाहिँ भाषा प्रयोग गरेर, वेशभूषा प्रयोग गरेर, अनि गरेर संस्कार प्रयोग गरेर, संस्कृति प्रयोग गरेर, धर्म परिवर्तन गराएर अहिले संसार परिवर्तन गर्ने चलन छ, संसारलाई विजय गर्ने चलन छ। जस्तै हाम्रो भाषा यहाँबाट वीरगन्जबाट उता लागेपछि चल्दैन, तर कहाँ कहाँको बेलायतको भाषा यहाँ चल्छ। हाम्रो सोह्र संस्कार विधि विश्वमा कहीँ चल्दैन। उनीहरूको जन्मदिनमा केक काट्ने चलन विश्वव्यापी चलेको छ। संस्कारमा विजय गरेका छन् उनीहरूले। हाम्रो धर्म संस्कार संस्कृति कमजोर बनाउँदै गइएको छ नेपालमा। उनीहरूको धर्म संस्कार संस्कृति त्यसमा विशेष रूपमा केही नभए पनि त्यसलाई विश्वव्यापी गराउँदै गइएको छ। त्यही भएर संसार विजय गर्ने तरिका अहिले फरक छ। भाषाले, वेशभूषाले, संस्कारले, धर्मले संसार विजय गर्ने चलन छ। यही बेलामा पहिले पहिले संसार विजय गर्ने तरिका भनेको हतियारले समाज कब्जा गरेर यही किसिमबाट संसार विजय गर्ने अभिलाषा लिएर राजा परीक्षित विश्व भ्रमणमा लागे। भनेको राजा परीक्षितले विश्व भ्रमण गर्न लागे, संसार विजय गर्न लागे भनेको चाहिँ के हो त भन्दा परीक्षितको इच्छा बढ्यो। त्यही भएर संसारमा व्यक्तिलाई दुःख दिने सबभन्दा ठुलो कुरो भनेको इच्छा हो। एउटा इच्छा पुरा भयो, अर्को इच्छा, अर्को इच्छा पुरा भयो, अर्को इच्छा, इच्छा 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 गर्दा गर्दै जीवन जान्छ। राजा परीक्षित विश्व विजय गर्न लागि अगाडि बढ्यो भनेको चाहिँ राजा परीक्षितको इच्छा जागृत भयो। समादरणीय भक्त सज्जन, हामी अहिले श्रीमद् भागवत रूपी ज्ञान गङ्गामा डुबुल्की मारिरहेका छौँ। ज्ञान गङ्गामा डुबुल्की मारेर मोती टिप्ने प्रयत्न गरिरहेछौँ। जीवनलाई बुझ्दैछौँ, जगतलाई बुझ्दैछौँ अनि परमात्मालाई बोध गर्दैछौँ। यो अभियानको साथमा हामी लागिरहेका छौँ। नित्य निरन्तर आध्यात्मिक अभियानमा समर्पित भइरहेका छौँ। यसबिचमा मैले स्मरण गर्ने परिव्यास मण्डपबाट यहाँहरू सबैको मनमुटुमा बस्न सफल अत्यन्त सर्वप्रिय लोकप्रिय कलाकार नायक पल शाह, मेरो पुरानो चिनजान पनि। मैले यसपालि बद्रीनारायण धामको विशाल त्यो प्राण प्रतिष्ठा कार्यक्रममा पनि उहाँलाई बोलाएको थिएँ। उहाँ सायद नेपाल बाहिर भएर होला उहाँ आउनु पाउनु भएन। सनातनीको गौरव, नेपालको शान दर्शन गरौँ बद्रीनारायण धाम भनेर हामीले त्यो अभियान शुभारम्भ गरेका थियौँ। यसको उद्देश्य के भने नि पलजी, मैले बार बार भन्ने गर्छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किन, कसरी भन्नु होला? भलै हामीले ज्ञान र प्रविधिको माध्यमबाट संसारलाई चुनौती दिन सक्दैनौँ। हामीसँग त्यो ल्याकत र सामर्थ्य छैन। तर हामीसँग दुईटा चिज छ पलजी, हामीसँग दुईटा चिज छ। जहाँ गएर पनि हजुरले पनि प्रचार गरिदिनु होला, मेरो अनुरोध छ। हजुरको चलचित्रको टिमलाई पनि आग्रह छ र हाम्रा युट्युब चलाउने दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, नेपालमा केही छैन, बस्न हुँदैन, नेपाल केही होइन भन्ने यो भाष्य अब निर्माण नगर्नु होला। नेपालमा केही छ। नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो, किनभने नेपालले नजानिदो पाराबाट विश्वलाई नेतृत्व गरिरहेको छ। कसरी भन्नुहुन्छ भने नेपालको योग र नेपालको ध्यान, आदियोगी भगवान शिवजीले यही पशुपतिनाथ क्षेत्र, पाशुपत क्षेत्रबाट योगको सुरु गर्नुभयो। विश्वको 184वटा देशमा अहिले योग अभ्यास गर्ने चलन छ। त्यसै गरी बुद्धले यही भूमिबाट ध्यानको सुरु गर्नुभयो। ध्यान विश्वव्यापी भएको छ। योग र ध्यान नेपालको सम्पदा। त्यही भएर आध्यात्मिक तवरबाट नजानिदो पाराबाट नेपालले विश्वलाई नेतृत्व गरिरहेको छ। फेरि पनि भनौँ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो। One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। यो सन्देश नायक पल शाह लगायत उहाँको टिमले यो सन्देश प्रचार प्रवाह गरिदिएर अहिलेका युवाहरूलाई नेपाल छोड्न होइन, नेपालमै केही गर्न, नेपालमै जीवन समर्पित गर्न र नेपालको गरिमा विश्वमा उजागर गर्नका लागि अभिप्रेरणा दिनुहुनेछ। यहाँहरू जस्तो अत्यन्तै दिव्य व्यक्तित्वहरूले समाजलाई सकारात्मकतातिर परिलक्षित गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँ ओजस्वी व्यक्तित्व हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँको बोली, विचार र व्यवहारले समाज परिवर्तन हुन्छ। त्यही भएर तपाईँले यो सन्देश लिएर यो पशुपति सङ्कटमोचन महायज्ञबाट, विराट यज्ञबाट नेपालमा केही छ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो भन्ने सन्देश प्रवाह गरिदिनु होला भन्ने म हार्दिक कामना गर्न चाहन्छु। पल शाहजीलाई म यही सन्देश दिन चाहन्छु। यहाँहरू सबैले उहाँको सम्मानका लागि दुई हात उचाली उचाली दिउँ सबैले जोरदार ताली। जय होस्। मलाई साह्रै मनपर्ने भजन बार बार भन्ने गर्छु म। मेरो भजनमा पल शाहलाई पनि आज नचाउँछु। नेपालका नेतादेखि अभिनेतासम्म, आध्यात्मिक गुरुदेखि सन्तसम्म हाम्रो भजनमा सबै नाच्नु भएको छ। विभिन्न सेक्टरका विशिष्ट व्यक्तित्वहरू नाच्नु भएको छ। सम्भवतः मेरो कार्यक्रममा पल शाहजी पहिलोपटक आउनुभयो। हजुरको दाङ जिल्ला मलाई थाहा छ। दाङमा गएर धेरै ठाउँमा विद्यालय, कलेज, हस्पिटल बनाउने काममा मैले सेवा गर्ने मलाई अवसर मिलेको छ। आज हजुरको आगमनले मलाई पनि अत्यन्तै ऊर्जा मिलेको छ। यसरी आध्यात्मिक अभियानमा तपाईँको साथ नित्य निरन्तर रहिरहन्छ। नेपाल आध्यात्मिक गुरु राष्ट्रको रूपमा विश्वस्तरमा उठान गर्ने काममा यहाँको भूमिका अतुलनीय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँको जय होस्। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ।